नमस्कार साथीहरु, फेरि पनि तपाईहरुलाई विकास टेक 0.8 च्यानलमा स्वागत गर्न चाहन्छु। साथीहरु, आज चाहिँ म तपाईहरुलाई एउटा यस्तो एप्लिकेसनको बारेमा जानकारी दिन गइरहेको छु जुन एप्लिकेसनलाई प्रयोग गरेर हजुरहरूले फेसबुक, मेसेन्जर, भाइबर, टिकटक जस्ता एपहरूमा हजुरहरूले आफ्नो साथीभाइसित चाहिँ नेपालीमा बोलेर इङ्ग्लिसमा टाइप गर्न सक्नुहुन्छ र इङ्ग्लिस बोलेर हजुरहरूले नेपालीमा टाइप गर्न सक्नुहुन्छ। साथीहरु, त्यति मात्रै होइन साथीहरु, हजुरहरू चाहिँ कुनै पनि देश तथा विदेशमा रहनुहुन्छ भने हजुरहरूले नेपाली भाषालाई कुनै पनि कन्ट्रीको भाषामा हजुरहरूले सजिलै तरिकाले चेन्ज गर्न सक्नुहुन्छ। साथीहरु, अब हजुरहरू चाहिँ म्यासेज गर्दाखेरि चाहिँ हजुरहरूले चाहिँ टाइपिङ गरिरहनु भएको छ भने अब हजुरहरूले यस भिडियो हेरिसके पछाडि मुखले बोलेर सजिलै तरिकाले टाइप गर्न सक्नुहुन्छ। साथीहरू, अब चाहिँ म हजुरहरूलाई ढिला नगरिकन मेरो मोबाइलको स्क्रिन रेकर्ड सेयर गर्न चाहन्छु। साथीहरू,
सर्वप्रथम साथीहरू आफ्नो मोबाइलमा रहेको प्ले स्टोरलाई ओपन गर्नु होला। साथीहरू सिम्पली मैले यहाँ प्ले स्टोरलाई ओपन गर्दै, प्ले स्टोरलाई ओपन गर्ने बित्तिकै साथीहरू अब हजुरले चाहिँ यहाँ सर्च गर्नुपर्ने हुन्छ जीबोर्ड भनेर हजुरले सर्च गरिदिनु होला। साथीहरू सिम्पली मैले यहाँ जीबोर्ड भनेर सर्च गर्दै, जीबोर्ड भनेर सर्च गर्ने बित्तिकै अब हजुरले यो खालको जीबोर्ड एप्सलाई चाहिँ हजुरहरूले प्ले स्टोरबाट इन्स्टल गर्नु होला। साथीहरू यहाँ चाहिँ मेरो पहिला नै इन्स्टल भएको कारणले गर्दा यहाँ इन्स्टलेड रहेको छ। साथीहरू यति गरिसके पछाडि अब हजुर यहाँबाट ब्याक गर्नु होला। ब्याक गरिसके पछाडि साथीहरू अब हजुरहरूको चाहिँ यो एप्स भनेको चाहिँ हजुरहरूले मोबाइल किन्दाखेरि नै हजुरहरूको मोबाइलमा आउने भएको कारणले गर्दा हजुरहरूले बाइचान्स यो एप चाहिँ काम लाग्दैन भनेर हजुरहरूले डिलिट गर्नुभएको छ भने त्यो अवस्थामा चाहिँ हजुरहरूको मोबाइलको होम स्क्रिनमा यो एप चाहिँ सो गर्दैन। साथीहरू मैले चाहिँ यहाँ पहिला नै डिलिट गरिदिएको छु। अब डिलिट गरिसके पछाडि पनि अब हामीले कसरी चाहिँ सेटिङ मिलाउन सक्छौँ भन्ने विषयमा म लिएर गएँ। साथीहरूलाई हजुरहरूले चाहिँ कुनै पनि म्यासेज गर्ने एप्सलाई चाहिँ खोल्नु होला। साथीहरू जस्तै फेसबुक रहेको छ, मेसेन्जर रहेको छ, त्यस्तै गरी वाट्सएप रहेको छ, भाइबर रहेको छ। साथीहरू हजुरहरूले जुनसुकै एप्सलाई खोल्दा पनि हुन्छ। साथीहरू सिम्पली म चाहिँ यहाँ मेसेन्जरलाई ओपन गरिदिएँ। मेसेन्जरलाई ओपन गर्ने बित्तिकै साथीहरू अब म एउटा साथीसित च्याट गर्न गइरहेको छु। साथीहरू सिम्पली मैले एउटा साथीलाई चाहिँ यहाँ क्लिक गरिदिएँ। यहाँ क्लिक गर्ने बित्तिकै साथीहरू अब हजुरले यहाँ म्यासेजमा क्लिक गरिदिनु होला। म्यासेजमा क्लिक गर्ने बित्तिकै साथीहरू अब हजुरले चाहिँ यहाँ सेटिङ मिलाउनको लागि हजुरले यहाँ देख्न सक्नुहुन्छ सेटिङको अप्सन रहेको छ। यो सेटिङको अप्सनमा हजुरले क्लिक गरिदिनु होला। सेटिङको अप्सनमा क्लिक गर्ने बित्तिकै साथीहरू अब हजुरको यहाँ देख्न सक्नुहुन्छ हाम्रो ल्याङ्ग्वेज भनेर यहाँ आइसकेको छ। यो ल्याङ्ग्वेजमा हजुरले क्लिक गरिदिनु होला। ल्याङ्ग्वेजमा क्लिक गर्ने बित्तिकै साथीहरू अब हजुरको चाहिँ यो खालको इन्टरफेस ओपन भएर आउनेछ र अब हजुरले यहाँ देख्न सक्नुहुन्छ नेपाली एबिसी रहेको छ। साथीहरू अब हजुरले यसमा क्लिक गरिदिनु होला। यसमा क्लिक गर्ने बित्तिकै साथीहरू अब हजुरलाई चाहिँ यहाँ कुन कुन खालको किबोर्ड चाहिन्छ त्यसमा चाहिँ हजुरले क्लिक गर्न सक्नुहुन्छ। साथीहरू अब मैले यसमा क्लिक गरिदिएँ र फेरि मैले यसमा क्लिक गरिदिएँ भने हजुरले यसलाई एड गर्न सक्नुहुन्छ। साथीहरू त्यस्तै गरी यहाँ देख्न सक्नुहुन्छ हस्तलेखन रहेको छ, परम्परा रहेको छ र गतिशील रहेको छ। साथीहरू अब हजुरले चाहिँ चाहिने किबोर्डलाई चाहिँ हजुरले यहाँ एड गर्नु होला। एड गरिसके पछाडि अब म फेरि यहाँ एकचोटि ब्याक आएँ। ब्याक आइसके पछाडि साथीहरू अब मैले फेरि यहाँ म्यासेजमा क्लिक गरिदिएँ। म्यासेजमा क्लिक गर्ने बित्तिकै साथीहरू अब हजुरले चाहिँ यहाँ फेरि तल देख्न सक्नुहुन्छ हाम्रो एउटा पृथ्वीको चिन्ह रहेको छ। साथीहरू अब यो पृथ्वीको चिन्हमा हजुरले टच गर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ हाम्रो किबोर्ड चाहिँ यहाँ चेन्ज भएर आउनेछ। साथीहरू अब हजुरलाई मैले यहाँ देखाइदिएँ र त्यस्तै गरी साथीहरू अब हजुरले फेरि यहाँ त कर्नरमा देख्न सक्नुहुन्छ 1/3 रहेको छ। यहाँ क्लिक गर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ ह्रस्व दीर्घदेखि लिएर सम्पूर्ण कुरा चाहिँ यहाँ सो हुन्छ। साथीहरू अब हजुरले चाहिँ नेपाली टाइप गर्नको लागि साथीहरू मैले चाहिँ यहाँ हजुरलाई देखाइदिएँ। यहाँ एउटा हाम्रो माइकको अप्सन रहेको छ। यो माइकको अप्सनमा क्लिक गरिदिनु होला। माइकको अप्सन बित्तिकै यसले चाहिँ बोल्न स्टार्ट हुन्छ। साथीहरू सिम्पली म काठमाडौँ जाँदैछु। मैले यहाँ बोल्ने बित्तिकै देख्न सक्नुहुन्छ म काठमाडौँ जाँदैछु भनेर टाइप भइसकेको छ। अब हजुरले यहाँ सेन्ड गर्न सक्नुहुन्छ। साथीहरू अब त्यस्तै गरी साथीहरू अब हजुरले चाहिँ नेपाली लेखेर इङ्ग्लिसमा कसरी टाइप गर्ने भन्नुहुन्छ भने सिम्पली साथीहरू अब हजुरले यहाँ देख्न सक्नुहुन्छ लेफ्ट कर्नरमा यो अप्सन रहेको छ। यो अप्सनमा हजुरले एकचोटि क्लिक गरिदिनु होला। अप्सनमा क्लिक गर्ने बित्तिकै साथीहरू अब हजुरले फेरि यहाँ तल देख्न सक्नुहुन्छ अनुवाद रहेको छ। साथीहरू यो अनुवादमा हजुरले क्लिक गरिदिनु होला। अनुवादमा क्लिक गर्ने बित्तिकै साथीहरू अब हजुरले फेरि यहाँ देख्न सक्नुहुन्छ भाषा पत्ता लगाउनुहोस् रहेको छ र यहाँ अङ्ग्रेजी रहेको छ। साथीहरू त्यस्तै गरी अब हजुरले यो भाषामा क्लिक गरिदिनु होला। भाषामा क्लिक गर्ने बित्तिकै साथीहरू अब हजुरले चाहिँ यहाँबाट नेपाली छनौट गर्नुपर्ने हुन्छ। साथीहरू सिम्पली म थोरै स्क्रल गरेर यहाँ नेपाली छनौट गर्नेछु। नेपाली छनौट गर्ने बित्तिकै साथीहरू अब हजुरले फेरि यहाँ बोल्न सक्नुहुन्छ र इङ्ग्लिसमा हाम्रो चाहिँ ट्रान्सलेट हुनेछ। साथीहरू सिम्पली यति गर्ने बित्तिकै साथीहरू अब हजुरले तल देख्न सक्नुहुन्छ आज म काठमाडौँ जाँदैछु भनेको छु। माथि रहेको छ today I am going to Kathmandu भनेर यहाँ आइसकेको छ। साथीहरू अब हजुरले पनि यसरी चाहिँ म्यासेज सेन्ड गर्न सक्नुहुन्छ। साथीहरू अब त्यस्तै गरी साथीहरू अब हजुरले चाहिँ नेपाली भाषालाई जुनसुकै भाषामा पनि कन्भर्ट गर्नको लागि मैले हजुरलाई यहाँ सिकाएको जस्तै गरेर गर्न सक्नुहुन्छ। साथीहरू सिम्पली हजुरले यहाँ नेपालीमा क्लिक गर्नुहोला र कुनै पनि कन्ट्रीको भाषालाई हजुरले छनौट गर्नुहोला र हजुरले इङ्ग्लिसमा चाहिँ हजुरले अरू कन्ट्रीको भाषा राख्नुहोला र हजुरले चाहिँ यो साइडमा चाहिँ नेपाली राख्न सक्नुहुन्छ र जुनसुकै कन्ट्रीको भाषालाई पनि हजुरले सजिलै तरिकाले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ साथीहरू।
भिडियो कस्तो लाग्यो साथीहरू, कृपया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरेर राख्न नभुल्नु होला, किनकि साथीहरू यस्तै महत्त्वपूर्ण भिडियो मैले हजुरहरूको सामु लिएर आएको छु। आज चाहिँ हजुरहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।